Hey guys, welcome back to my YouTube channel. आज हामी दुई भाइ दाइ भाइ भएर हामी नागोयामा रहेको क्रिसमस मार्केटमा जाँदैछौँ। तपाईँहरूलाई जापानमा कसरी क्रिसमस मनाइन्छ, त्यो सँगसँगै जापानमा क्रिसमस मनाउँदाखेरि के के खाइँदो रहेछ भन्ने बारेमा तपाईँहरूलाई डिटेलली भिडियो मार्फत जानकारी दिन हामी आतुर छौँ।
एकदम एकदम।
दाइ, तपाईँले भन्नुपर्ने केही कुरो छ?
खासै केही नै छैन।
बात तो सही है।
अहिले नजिकिँदै गरेको क्रिसमसको व्यापक तयारी भइरहेको छ। त्यसैको लागि अहिले किनबेचका सामानहरू नि राखिएको छ अरे भन्ने सुनेर यसो तपाईँहरूलाई सेयर गर्न आइरहेका छौँ।
यहाँ देख्न सक्नुहुन्छ हामी क्रिसमस मार्केटमा आइसकेका छौँ होइन। यो नागोया क्रिसमस मार्केट 2025 भनेको छ। अनि अब चाहिँ यहाँबाट चाहिँ हाम्रो गेट इन्ट्री हुन्छ। अब के के रहेछ भन्ने बारेमा चाहिँ हामी तपाईँहरूलाई डिटेलली जानकारी दिने नै छौँ है त। अनि यहाँ देख्न सक्नुहुन्छ मान्छेहरू धेरै छ, भिडभाड छ। अनि त्यो सँगसँगै होइन यहाँ सामानहरू किन्नेदेखि लिएर हरेक कुराहरू होइन, अनि राम्रो राम्रो सामानहरू क्रिसमसमा चाहिने सामानहरू चाहिँ धेरै रहेछ नि दाजु। दाजुलाई के कस्तो लागिरहेको छ अहिले यो हामी गेटभित्र इन्ट्री भयौँ होइन, इन्ट्री भइसके पछाडि चाहिँ तपाईँलाई कस्तो माहौल लाग्यो? भित्र जान छिर्नुहुन्छ?
भित्र छिर्न चाहिँ मन लागेको, भित्रको सामानहरू यसो सरसर्ती देखाउँ न।
ल ल, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ होइन, भिडियो यस्तो छ यहाँ भित्रको, तर भिडियो गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा है। यहाँ चाहिँ यस्तो रहेछ। तपाईँहरूले यो देख्दाखेरि कस्तो लाग्यो? किनौँ किनौँ जस्तो लागेन?
अँ यार, यो त बेबीहरूले कस्तो मजाले खेल्थ्यो होला जस्तो लाग्यो यार।
ल गाइस, म चाहिँ यहाँ यो विन्टर फेस्टिभल समथिङ के रहेछ होइन, यहाँ चाहिँ म यसरी टक्क सेल्फी लिँदैछु है। खतरा आउँदो रहेछ त यार, सेल्फी खतरा आउँदो रहेछ है। यहाँ चाहिँ यस्तो रहेछ है, बवाल चाहिँ यार। नागोया क्रिसमस मार्केट होइन, यस्तो रहेछ है। अनि म चाहिँ अहिलेसम्म चाहिँ नेपालमा छँदा पनि यस्तो अनुभव लिएको थिएन कि, तर जापानमा आइसके पछाडि चाहिँ यस्तो अनुभव, नयाँ अनुभव भनौँ न, लिन पाइयो होइन। तर खुसी लाग्यो। तर जापानमा चाहिँ फेरि क्रिस्चियनहरू छ कि छैन भन्ने कुरा हो कि, तर यिनीहरू नभए पनि क्रिसमस मनाउँछ जस्तो पनि लाग्छ मलाई चाहिँ जहाँसम्म चाहिँ होइन।
जापानमा
अब हो होइन थाहा छैन होइन।
क्रिस्चियन किन हुनु
क्रिस्चियनहरू छ जस्तो लाग्छ।
छ, जति नै छ नि।
ए त्यही भएर चाहिँ यो मनाइरहेको जस्तो लाग्छ तपाईँलाई। ए तर मलाई चाहिँ होइन यो बियर सियर नखाने भएर होला यो खासै बियर सियरतिर चाहिँ ध्यान गएन होइन। अब चाहिँ मैले चाहिँ बरु आफूले चाहिँ एकदमै चिकन चाहिँ खाने मन लागिरहेको छ होइन। So I have to eat chicken. त त्यसको लागि चाहिँ यो बवाल छ यार। यो ट्री हेर्नु न, यो क्रिसमसको ट्री। अब यसमा चाहिँ लाइन लाग्नु पर्दो रहेछ होइन। तपाईँहरू त्यहाँ देख्न सक्नुहुन्छ है, यहाँ मान्छेहरू कति धेरै भिड होइन। आम्बो, यो भिडभाड हेर्न देख्न सक्नुहुन्छ। अनि सबैले फोटो लिइरहेछ। म नि टक्क फोटो लिन मन लागिहाल्यो मलाई पनि। म नि टक्क एउटा फोटो लिन्छु है। क्रिसमस ट्रीको फोटो चाहिँ एकदमै बवाल आउँदो रहेछ है। मैले सोचेकै थिएन यस्तो पनि क्रिसमस ट्री हुन्छ भनेर। मान्छेहरू धेरै फोटो खिचिरहेछ, मलाई लाज लागिरहेछ दाजु होइन। अब के गर्ने, अब यहाँ टक्क ऊ त्यहाँनिर जाऊँ न के खानेकुराहरू।
लाज किन बाबा?
लाज किन बाबा भने जस्तो।
बात तो सही है।
तर मैले एक्सपेक्ट गरेँ भन्दा खासै तपाईँ पोटेटो खानुहुन्छ होइन, तपाईँ भेजिटेरियन हो नि त, त्यही भएर तपाईँ पोटेटो खानु होइन, म चाहिँ चिकन खान्छु हो नि त।
ओके,
म क्रिसमस मनाउनको लागि चाहिँ चिकन होइन, वान अफ the best क्रिसमसको लागि चाहिँ वान अफ the best भनेको चिकन नै हो। त्यही भएर म चिकन किन्न जाँदैछु। यहाँबाट चाहिँ म के चिकन खाने भन्ने भइरहेको छ कि। अब चिकन त धेरै प्रकारहरू पनि छ होइन, अब के खाने कसो खाने होइन, धेरै।
हुने चिकी डोरामो चिकन खाऊ।
मलाई चाहिँ स्पेसली खाने भनेको हुने चिकन दोरामो चिकन भन्ने छ होइन, त्यो चाहिँ खाने मन लाग्यो कि एकदमै। अब कस्तो छ टेस्ट थाहा छैन, तर ट्राई गर्ने चाहिँ सोच गरिरहेको छु कि मेबी मिठो छ जस्तो लागिरहेको छ। अब कस्तो हुन्छ पहिला किन्छु, त्यसपछि ट्राई गर्छु, खान्छु, अनि कस्तो हुन्छ टेस्ट, अनि त्यसपछि म भन्छु है त।
त्यसपछि भन्छु।
तर पहिला त्योभन्दा पहिला चाहिँ मैले किन्नुपर्ने हुन्छ। अब नकिनेर फेरिमा त जापानिजहरूले दिँदै दिँदैन होइन, किन्नुपर्ने नै हुन्छ।
हो र, तिमी हाल्छौ तिमी त्यो छैन।
त्यही भएर म किन्छु। अनि किनिसके पछाडि चाहिँ अनि अब टेस्ट गर्छु। टेस्ट गरेपछि पछाडि के कस्तो हुन्छ भन्ने बारे सबै कुराहरू इन्फर्मेसनहरू होइन, मिठो हुन्छ नमिठो हुन्छ सबै कुराहरू भन्ने नै छु।
यसरी उठाइदेऊ न एकचोटि कस्तो हुन्छ।
तर त्यो त हो कि क्विक पे चाहिँ युज हुन्छ कि हुँदैन भन्ने कुरा हो कि।
खोइ हुन्छ होला नि। ल
すいません、クイックペイで使いますか？
छ यहाँ छ।
छ।
के खाने भन न, त्यहाँ अर्डर गर्दै गर न।
骨付きのドラムチキンお一つ。
お一つで。揚げ物お時間いただいてますけどよろしいです
どのぐらい時間かかりますか？
か？ 3、4分です。
3、あ、大丈夫です。
5000円。
किनिसके पछाडि चाहिँ टेस्ट गर्छु।
先に3000円と700円のお返しになります。21番でお呼びいたします。
मैले चाहिँ किनिसकेँ डोराम चिकन होइन। डोराम चिकन किनेर यो चाहिँ फिर्ता पैसा रहेछ है। अनि मैले चाहिँ यहाँ चाहिँ 21 नम्बर पाएको छु अहिले चाहिँ 21 नम्बर पाएको छु। अब यो मलाई चाहिँ बोलाउँछु भनेको छ, 21 नम्बर चाहिँ दिइरहेको छ होइन।
はい、ありがとうございます。
箸とかもらえないですか？
お箸、はい。
はい。あ、1円です。
はい、ありがとうございます。
ल गाइस, म चाहिँ फाइनली होइन यो होनेचुकीमा आइसकेको छु, यहाँ आइसकेको छु चिउमन गरेर होइन। अब म यो खाने हो, अब कहाँ गएर खाने भन्ने कुरा भए चाहिँ अब यस्तो यस्तै रहेछ होइन। यो ठाउँ चाहिँ खाने चाहिँ होइन, यो खानालाई बनाएको रहेछ। अब स्पेस चाहिँ खाली छ छैन थाहा छैन, त्यही भएर चाहिँ अब स्पेस चाहिँ खोज्नु पऱ्यो। त्योभन्दा पहिला चाहिँ अब दाइले के खान्छ त्यो पनि हेर्नु पऱ्यो होइन।
म त वाइन पिउनु हुने
ल गाइस, म चाहिँ चिकन चाहिँ मगाइसकेँ, चिकन आइसकेको छ होइन, एकदमै ओइसी सौ भइरहेछ। दाजु चिमल गर्ने होइन त, यहाँबाट चिमल गर्नु यहाँ यिनीहरू लाइन लागेको होइन कि दाजु, यहीँ आउनु।
गयो भने लिँदैन त।
अँ जानु ल। ホットチョコミルク
ホットチョコミルクお願いします。はい。
お願いします。
お願いします。
हामीले चाहिँ मगाइसक्यो होइन यहाँनिर यो होटो चोको मिल्क। अब दाइले खान्छ होइन, दाइ खान्छ नि तपाईँले।
जाडो जाडो छ, तातो खानु पर्यो।
अब यहाँ चाहिँ दाइले फेरि कुपन पाइसक्यो, अब दाइले चाहिँ यहाँबाट लिन्छ होइन। अहिले 46 पायो दाइले, अब यहाँ 46 भनेर ट्याक्क बोलाउँछ। अनि फेरि ल दाइ के आयो, होतो मिर्कु, होतो चोको मिर्कु आयो होइन।
पुरै दुध दुध जस्तो पो आउँदो रहेछ।
दाइले खान्छ, अब चिकन खाँदैन नि दाइले, त्यही भएर गाह्रो छ क्या चिकन नखानेलाई चाहिँ। यहाँभित्र चाहिँ बस्ने ठाउँ छ कि छैन भन्ने कुरा हो कि, बस्ने ठाउँ भए त ठिकै हो।
उता उता पछाडितिर आइदिएर चाहिँ नि
अब चिकन त किनिसक्यो होइन, टक्क अब खाने हो अनि टक्क बसेर खाने हो। तर यहाँ मान्छे खाली नै छैन दाजु यार,
उता उता कुनातिर होला कि अघि नै
कहाँ? ओहो, यहाँ चाहिँ यस्तो राति यस्तो यस्तो छ है, माहौल चाहिँ बवाल छ वास्तवमा चाहिँ होइन। देख्न सक्नुहुन्छ मान्छेहरू है, मान्छेहरू धेरै छ। अनि त्यो सँगसँगै यो भेला हेर्न सक्नुहुन्छ। ओहो my God, यति धेरै मान्छेहरू है। पानी पनि परिरहेको छ, छाता टक्क ओढेर यिनीहरू है रमाइलो पनि गरिरहेछ। हामीलाई पनि रमाइलो फिल भइरहेको छ, क्रिसमस मनाइरहेको छौँ होइन, एकदमै चिल भइरहेछ। यो इरिगुची उता रहेछ दाजु यार, इरिगुची उता रहेछ कि?
छ क्या आइदिएर।
ए ल गाइज, मेरो क्रिसमस चाहिँ होइन यस्तै चिकनमै जाने भयो होइन। अब यो दाइले चाहिँ कफी खायो होइन, चेस टक्क।
मेरोमा चाहिँ यो चिप्स ल
अब यो कफी खाँदैछु होइन, अब म चिकन खाँदैछु। तर चिकन चाहिँ कस्तो ठुल्ठुलो चिकन आयो कि, अब मैले सोचेकै थिएन यस्तो आउँछ भनेर चाहिँ होइन। र कस्तो ठुलो छ कि यहाँ, केही छैन, बवाल हुन्छ जस्तो लागेको छ। इतादाकिमास। रोजी गाइज, म चाहिँ होइन मेरो क्रिसमस चाहिँ होइन 2025 को चाहिँ यस्तै भयो है, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यहाँ यो भित्र चाहिँ मान्छेहरू धेरै छ होइन, र सबैले त्यही नै खायो खाने भनेको, चिकनहरूदेखि लिएर होइन मिठो मिठो खानेकुराहरू खायो। अनि त्यसपछि विस गर्यो होइन, सेन्टालाई चाहिँ विस गर्यो। त्यस्तै हो क्रिसमस मनाउने चाहिँ होइन, जापानमा चाहिँ यसरी मनाइन्छ है। तपाईँहरूतिर चाहिँ कसरी मनाउँछ होइन, कमेन्ट मार्फत कमेन्ट पनि गर्न सक्नुहुन्छ। अनि त्यही हो, अब म खाँदैछु, खाइसके पछाडि चाहिँ फेरि भिडियो बनाउने छु होइन। अहिले म यति नै गर्छु है त।
तपाईँहरू
ल गाइस, फाइनली हाम्रो चाहिँ यो के अरे क्रिसमसको होइन आजको पार्टी सकिसक्यो। अब यहाँ चाहिँ म एक दुईवटा फोटो खिच्छु होइन। अब त्यो दाइले एकछिन एक दुईवटा फोटो खिचिदिनुहुन्छ। यो एकदमै रमाइलो छ, यो ठाउँ हेर्न सक्नुहुन्छ है, यस्तो छ। ओ my God, क्या बवाल छ यार। दाजु मेरो एक दुईवटा फोटो खिचिदिनु त स्याट स्याट है, टक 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 टक।
मेरोबाट।
ल गाइस, आजको हाम्रो क्रिसमसको पार्टी भनौँ या क्रिसमसको हुँदा त क्रिसमस चाहिँ 25 तारिक हो होइन, त्यही नि अब आज आएर यसो नागोयामा क्रिसमस मार्केट चलिरहेको रहेछ होइन। अनि त्यही भएर यसो घुम्न आइयो होइन। घुम्न आउँदाखेरि चाहिँ यहाँ धेरै कुराहरू देख्न पाइयो, रमाइलो पनि गर्न पाइयो होइन। अनि एकदमै रमाइलो पनि भयो होइन। अनि त्यो सँगसँगै केही खानेकुराहरू पनि खाइयो होइन, एकदमै रमाइलो भयो। यहाँ पछाडि देख्न सक्नुहुन्छ यस्तो ट्रीहरू पनि छ होइन, मोबाइल ट्रीहरू पनि छ यस्तो। यो क्रिसमसको ट्री होइन, म क्रिसमसको ट्रीको अगाडि छु है, यहाँ देख्न सक्नुहुन्छ यस्तो बवाल छ है होइन त। कस्तो लागिरहेको छ तपाईँलाई?
सही, एकदम रमाइलो लागिरहेछ नि भाइ, एकदम रमाइलो।
रमाइलो लागिरहेछ बवाल। अनि दाइलाई रमाइलो लागिरहेको छ अरे होइन, मलाई पनि रमाइलो लाग्यो होइन, एकदमै रमाइलो भयो भनौँ न। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ पछाडि होइन, यस्तो यो सबै केटाकेटीहरू होइन जे होस् रमाइलो गरिरहेछ अनि क्रिसमस मनाइरहेछ, सेलिब्रेट गरिरहेछ भनौँ न होइन। अब यस्तै गरेर अब हाम्रो आजको दिन पनि यहाँ यस्तै समाप्त हुँदै।
एउटा कुरा भनौँ, यहाँ सबै जापानिजहरूको मात्रै सहभागिता भयो क्या, नेपाली रेस्टुरेन्टहरू चाहिँ रहेनछ क्या हो?
भन्नु न, क्रिसमसमा दाजु कहाँ अनि नेपाली रेस्टुरेन्टहरू आउँछ त? अनि
किन क्रिसमस यो पनि त चाडपर्व हो नि त, चाडपर्वको मेला हो नि त, मेलामा त सबै सहभागी हुँदा बिग्रिन्छ र?
बिग्रिँदा त बिग्रिँदैन जस्तो लाग्छ मलाई जहाँसम्म चाहिँ होइन। अब त्यही नै अब हुन्छ नि, अब यो चाहिँ जापानिजहरू मेनली जापानिजहरू मात्रै छ नि त यहाँ चाहिँ। अब यो जापानिजहरूले मात्रै रमाइलो गरिरहेको छ होइन। अनि टक्क यहाँ माथि देख्न सक्नुहुन्छ यस्तो छ होइन, बवाल छ होइन ठाउँ चाहिँ। ऊ यहाँ पर चाहिँ भुइँमा चाहिँ लाइटिङ साइटिङ राखेर होइन बवाल गरिदिएको रहेछ कि। ए त त्यहाँ लाइन लागेको रहेछ त, अनि फोटो खिच्नु लागि त्यहाँ राख्ने होइन।
फोटो खिच्न
यस्तो रहेछ है।
खिच्ने हो र? खिच्ने हो?
यहाँ भित्र गएर फोटो खिचे पनि हुन्थ्यो दाजु यार है, पर्दैन।
भए पर्दैन,
त्यही हो गाइस होइन, आज हाम्रो यो क्रिसमस चाहिँ यस्तै भयो होइन, रमाइलो भयो भनौँ न। अनि जे होस् केटाकेटीहरू हेरियो होइन, केटाकेटी हेरियो देखियो।
केटाकेटीहरू हेरियो भाइ, केटाकेटी मात्रै हेऱ्यो कि अरू नि हेऱ्यौ?
अनि त्यही हो, रमाइलो चाहिँ रमाइलो भयो एकदमै होइन। अब खानेकुराहरू पनि खाइयो होइन, किन जापानिजहरूले क्रिसमस यस्तै मनाउँदो रहेछ भनेर एउटा अनुभव पनि लिन पाइयो होइन दाजु। कस्तो लाग्यो?
आजको चाहिँ मैले सोचेको अनुसार चाहिँ रहेनछ।
कस्तो रहेछ त?
मैले सोचेको थिएँ यहाँ अरू सामानहरू पनि पाइन्छ होला भन्ने सोचेको थिएँ होइन, सोचेर आएको। तर यहाँ चाहिँ खासमा खानेकुराको परिकार बाहेक अरू केही पनि रहेनछ। यसो झस्स सम्झिँदाखेरि चाहिँ 5 स्टार होटलबाट यसो तलतिरका मार्केट पनि लिगौँ भन्ने सोचले आएको जस्तो लाग्यो।
ए
त्यति नै।
दाइले अब आफ्नो अनुभवहरू राख्ने हो होइन, जे पनि भन्न पाउँछ होइन, यो स्वतन्त्र हो। अनि टक्क यहाँ पछाडि देख्न सक्नुहुन्छ है, यो चाहिँ साकाएको यस्तो इन्भाइरोमेन्ट चाहिँ यस्तो छ है, माहौल चाहिँ यस्तो छ, एकदमै बवाल छ, एकदमै राम्रो लाग्यो, रमाइलो भयो होइन। अनि यदि तपाईँहरू पनि यहाँ नजिकै हुनुहुन्छ भने, नागोयाको नजिकै हुनुहुन्छ भने आउनुहोस् होइन, रमाइलो गर्नुहोस्, रमाइलो छ एकदमै होइन। यो क्रिसमस मार्केटमा तपाईँहरूले धेरै कुराहरू, चिजहरू, सामानहरू पनि किन्न सक्नुहुन्छ, त्यो सँगसँगै रमाइलो पनि गर्नुहुन्छ अनि सँगसँगै अब खानेकुराहरू पनि खान सक्नुहुन्छ होइन।
खान चाहिँ कहिलेसम्म छ? सामान त केही छ र?
जे होस् एकदमै माहौल एकदमै तातिन्छ होइन, मान्छेहरू धेरै भयो भने चाहिँ एकदम बवाल हुन्छ, तर एक दुईजना भयो भने चाहिँ अलिकति नरमाइलो हुँदो रहेछ। त्यो सँगसँगै एउटा भेजिटेरियन मान्छे आयो भने चाहिँ झन् नरमाइलो हुँदो रहेछ है।
ल
होइन, एउटा निकु लभर होइन, मासु लभर र भेजिटेरियन भयो त्यो त छुट्टै छुट्टै, त्यो त फरक भइहाल्यो नि होइन, आकाश पाताल फरक भयो त होइन।
म एक्लै गएँ है।
तर केही छैन, रमाइलो चाहिँ रमाइलो भयो, एकदमै आनन्द होइन, अब एकदमै रमाइलो भयो है। अब हाम्रो क्रिसमस चाहिँ यसरी नै सक्यो होइन। अब तपाईँहरूको क्रिसमस चाहिँ कसरी सकिन्छ कमेन्ट मार्फतबाट कमेन्ट पनि गर्न सक्नुहुन्छ। अनि अब हामी छुट्टै छुट्टै लास्टमा चाहिँ एउटा प्रश्न दाइलाई सोध्न चाहेँ। दाइ, आजको एकमुष्ट भन्दाखेरि चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो?
एकमुष्ट रमाइलै छ, रमाइलो अब कसरी लिने भन्ने कुरामा भर पर्छ। आजको यो ठाउँ हेर्दा चाहिँ अलि स्पेसल खाना खाएर साथीहरूसँग आएर अनि यसो हाँस्दै गफ गर्दै होइन टक्क बसेर खाने ठाउँ जस्तो लाग्यो। तर रमाइलै छ। यसो सम्झिँदाखेरि पार्टीहरूतिर कतै गइरहेको छु कि जस्तो पनि हुँदो रहेछ। उही आफूले पैसा तिरेर खानुपर्ने मात्रै हो, नत्र भने टक्क साथीहरूसँग बसे जस्तो फिल हुँदो रहेछ, रमाइलो हुँदो रहेछ।
ए दाइलाई एकदमै धेरै धेरै धन्यवाद दाइलाई होइन, दाइको आफ्नो अनुभव राख्नुभयो, एकदमै धेरै धेरै धन्यवाद। अनि गाइजहरू, मेरो भिडियोलाई हेरेर चाहिँ तपाईँहरूले केही कुराहरू सिक्नुभयो होला अथवा केही कुराहरू बुझ्नुभयो होला अथवा केही कुराहरू देख्नुभयो होला होइन। तपाईँहरू सबैजनालाई लास्टसम्म अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। अनि त्यो सँगसँगै अहिलेसम्म मलाई फलो गर्नुभएको छैन भने प्लिज फलो गर्नु, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि लाइक कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु होइन। अब यस्तै यस्तै भिडियोहरू जापानमा रहन्जेल होइन, जापानको कल्चरदेखि लिएर जापानको रीतिरिवाजदेखि लिएर होइन हरेक कुराहरू भिडियो मार्फत तपाईँहरूलाई जानकारी दिने नै छु। त्यसको लागि चाहिँ मलाई सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु है। अहिले यति भन्दै एक दुई शब्द, बाई बाई।
Bye bye.
ल गाइज, अहिले चाहिँ हामी छुट्टिन्छौँ है त। यो भिडियोलाई अन्तिम गर्दै भिडियो अर्कोलाई अर्को टाइम फेरि भेट्नेछौँ। अहिलेलाई बाई बाई।